So hello and welcome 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 back to my channel, new day new भिडियोमा तपाईँलाई स्वागत छ। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म एकदम सन्चै अनि आरामै हुनुपर्छ। आज हामी छ्याचीको टप्पमा आएको छौँ, हामी तिनजना चाहिँ यहाँ बसेर टक्कसँग भ्यू चाहिँ हेरिरहेको छौँ। अब हामी घुम्न जाने भनिरहेको छ केटाहरूले। भ्यू त अब के हेर्नु मुजी घर। अनि अब चाहिँ हामी खोइ कता कता जाने भनिरहेको छौँ केटाहरूसँग। कता जाने हामी? अब हामी घुम्न जान्छौँ गाइज। यस्तै छ, यहाँ बसेर भ्यू हेरियो, बबाल छ ठाउँ होइन। आज त घाम पनि लागेको छैन, मायाकुरी घाम हराइरहेको छ, चुनावको दिन भएर होला घाम पनि हराइदिरहेको छ। ल अब हामी जान्छौँ। ल भिडियो हेर्दै गर्नु होला गाइज होइन। आज घुम्न आइदिएको, चुनावको दिन भनेर यसो घुम्न आइदिएको, खोइ त घामको त नाम निशाना थाहा छ है केटा हो, घामको त नाम निशाना छैन त है। के हो आज त
दिन अब सूर्यलाई आज चुनावको दिन सूर्य अब हराउँदैछ भनेर।
के रे? त्यही भएर घामै लागिरहेको छैन है। राम्रो ठाउँ रहेछ। भोट केमा आज
घाममा हाल्नु भने घाममै फेरि के बोले भाइ?
25 गर्नु कस्तो बबाल ठाउँ छ यार। फेरि नेपालको झन्डा यहाँबाट देखिन्छ देखिँदैन यार, देखिँदो रहेछ नि यार। हेर त यहाँ आउँदा हेर न, त बबाल देखिँदो रहेछ त भतिज।
काट न।
तिमीहरूले त के तान्नु मलाई
यतातिर घोडामा गएको हो कि मान्छे आउनै सक्दैन।
कहाँ भन्छ ए ऊ तलतिर
यता त्यहाँ उयो खै के
त्यो त मन्दिर जाने बाटो होइन भाइ?
हो होइन हो,
होइन भन्छ साले, त्यो मन्दिर जाने बाटो त नि त्यो
त्यहाँनिर पुल पनि छ उता।
बाटो त यस्तो बवाल रहेछ नि। पहिला यहाँ धुलै धुलो थियो है, मासु लिन जाँदाखेरि यो बाटोमा आमामामा कम्ता बिजोक हुने थियो, धुलो थियो। अझै जस राम्रै बनाएको छ। यताको को नेता हो पनि, नेता भए पनि जस काम चाहिँ जस काम चाहिँ बबालै गरेको देखेँ यता चाहिँ होइन।
श्री बाबु महर्जन। पहिला म अलिक आएको थिइनँ त, भर्खर भर्खर आएको थियो। अहिले भनेको त यो मेरो इलाका हो नि त ललितपुर भनेको त।
त्यही भएर अलिक राम्रो ठाउँ।
अनि म त फेरि डाइरेक्ट कन्ट्याक्ट हान्छु नि त, कन्ट्याक्ट डाइरेक्ट फोन कल हो नि त।
ए फोन कलमा मात्रै गर्ने, म त फेरि अरू पनि कन्ट्याक्ट हाल्छ क्या भनेर नि।
डाइरेक्ट अब श्री बाबु महर्जन ज्यूको स्वकीय सचिवलाई डाइरेक्ट कल हानेर अनि त्यसपछि यहाँ चाहियो भनेको अब त्यसको भोलिपल्ट त रातारात काम भइसकेको रहेछ।
ल ठिक छ, ल ठिक छ।
अनि जे भयो नि काठमाडौँबाट आएको
ए बोल्नुहोस् न सर, बोल्नुहोस् न। ए सर बोल्नु न, कुरै सकेको छैन, के भन्ने भन्नु न सर। सर बोल्नु न, के भन्दै हुनुहुन्थ्यो?
आज छुट्टी हुँदैन छुट्टै छ, त्यही पनि
जस्तो र बाट भान्जा भाइ, हामीले यो सिधा हेरेको मलाई एउटा एयरपोर्ट चाहिँ सानो एउटा प्लेन उठ्ने एयरपोर्ट चाहिँ बन्थ्यो होला है। यसमा सिधा हेर न बाटो कस्तो बबाल छ त, हेर त। आमा मायाको यतिको बाटो चाहिँ हुनु पऱ्यो क्या सबै ठाउँमा, हेर त।
त्यो हटाउनु पर्ला जस्तो लाग्यो।
हजुर
ऊ त्यो डिसहोमको त्यो हारी हटाउनु
त्यस्तो यताबाट जाउँ न, यता जाउँ त। यता चाहिँ फेरि
रोजना गर्ने न यहाँ बसिरहेको थियो बाइक।
यो चाहिँ फेरि कोलोनी होइन, कोलोनी कि कोलोनी के भन्छ नि, माको यस्तो बबाल ठाउँ छ त यो त फेरि।
दामी छ है।
तिमी कुन घरमा बस्नु मन पराउँछौ भतिजा?
सबै मेरै घर हो यार, यस्तो
यो कार भएको घर चाहिँ यस्तो दामी ठाउँ छ नि यार, हेर त।
सबै मेरै घर हो यार।
भान्जा ओए भाइ यता सबै जग्गा प्लटिङहरू हान्ने हो, यताहरू सबै जग्गा उ गर्ने हो, दलाल प्लटिङ क्या, जस्तै अब घर बनाउनु सबै जग्गाहरू।
दलाल अलिक यहाँ अलि यो खोलाले भएर अलिकति भाउ दिँदैन क्या, भन्दा नि मान्छे किन्ने भएको अलिक माथि माथि
तिमी किन्देऊ न त, नत्र माथि त्यो के अरे दुई तलासम्म तल जग्गा आइदियो होइन, जग्गा आइसकेपछि बनाइदिउ न त।
सोच्दैछु। अब बजेट पुगेको छैन, बजेट के भन्छ, बजेटको विनियोजन गर्ने कार्य जारी छ।
हजुर
अब के भन्छ यहाँको मेयरलाई भन्ने सोचमा छु, खोलालाई यसो व्यवस्था गर्ने हो भने यहाँ प्लटिङ गरेर पुरा यहाँ कोलोनी राखेर चाहिँ फेरि त्यही मेयरलाई नै पो बेच्नु पर्ला जस्तो लागिरहेको छ।
ओके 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 हजुर हजुर ल ठिक छ। के अनि यो त ऊ छ त पसन्द, यो त
पार्क हो, फन पार्क जस्तै।
फन पार्क जस्तै हो। पसन्द भाइ, यो तँलाई यो बाटो हिँड्दाखेरि तँलाई कहाँको याद आयो? थाहा छ थाहा छैन भन् त, ठ्याक्कै सम्झिन,
गाडी आएछ पछाडि यतातिर।
अझै याद छैन?
त्यो हामी उसमा गएको थियौँ नि भक्तपुरबाट नगरकोट जाने, नगरकोट जाँदा पनि झन्डै यस्तै थियो नि बाटो है। के ठाउँ हो त यार यो? यो भित्र यो यस्तो यस्तो छ हो, राम्रो रहेछ त ठाउँ त।
यस्तो त खाँचेको कहाँ हो, यो मान्छे छैन
मान्छे छैन रे।
होइन। अब
आज हामी घुम्नलाई यस्तो राम्रो ठाउँमा आउँदैछौँ नि। तर भान्जा जोस् अस्तिदेखि जोस् हामी प्रायः सँगै सँगै छौँ है।
एक महिना दोस्ती भइसक्यो नि त हाम्रो भनेको।
दोस्ती नचिने यस्तो दोस्ती क्या, कहिले नभेटेको अब दोस्ती भन्छ होइन, धेरै दिनपछि भेटेको अब
पहिलासम्म साइनो थियो भने मैले काका भन्थेँ, तपाईँलाई म दोस्त भन्थेँ।
हो।
अनि यो भेनालाई म भेना भन्थेँ, ओ भेना भन्नु, अहिले ओइ भेना भन्थेँ, गाली गरिदिन्थेँ। भनेको त्यो भने दोस्ती हो क्या, दोस्तीको परिभाषा भन्ने कुरा हुन्छ क्या।
हो दाइ। पसन्द भाइ
हजुर दादा, कति राम्रो छ।
होइन, स्केटिङ नै क्यारे पसन्द यो त है, माथि स्केटिङ तल चाहिँ घुम्ने रहेछ केटाकेटीहरू घुम्ने।
त्यो माथि स्केटिङ भयो, तल रहेछ। यहाँनिर केटाकेटी किन आउँछ होला रे होइन? आफ्नो बच्चालाई ल्याएर खेल्नु आउने होला, अब आफूहरू खेल्नु पनि खोज्यो कि अब।
ओ यो त फन पार्कको जस्तै रहेछ त है यो त।
खै मैले फन पार्कै देख्ने, पार्क चाहिँ पार्क हो, तर
त गएको छैन फन पार्क? केटा ल मन्दिरमा गएर घन्टी ठोक केटा, घन्टी ठोक ठ्याङ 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 गरेर।
माटो पनि थिएन अब ललितपुरमा पुरै के भन्छ पिच हो, माटो पनि अब तपाईँको
बाबु जान्छ है बिस्तारी, लड्यो भने तल खुट्टा भाँचिन्छ, अरू त के हुन्न होइन।
जमानादेखि यस्तो भिडदेखि यस्तो आएको
चप्पलमा आएको छ यार आज हामी तिनैजना चप्पलमा छौँ होइन। पिपलको बोट आउँदाखेरि यहाँबाट चाहिँ बवाल देखिँदो रहेछ क्या बसन, त्यो झन्डा प्राक। जम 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 मन्दिर, कुन मन्दिरमा जान्छु यात्री।
भने फेरि बाबु हो कि भन्छ नि बाटो
बाटो लास्टै बवाल छ यार, यस्तो दामी ठाउँ चाहिँ हुनु पऱ्यो है काठमाडौँतिर पनि। यस्तो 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 राम्रो ठाउँ होस् न मलाई।
बाटो
हाम्रो काठमाडौँतिर त म चाहिँ नाली गनाएर म चाहिँ ठट्ट जान्छ, कति लाग्छ म त यहाँ नाली गनाएर म चाहिँ। यहाँ त खुट्टाले हिँडेर पनि मासुले कसम दिनभरि हिँडेर जाँदा पनि कसो मान्छ होइन, आनन्द लाग्ने ठाउँ क्या।
भने
कसको ए साथीको? ओइ साथी त कहाँ छस्, यहाँ आइज भनेर बोलाउन न। कि कसो भतिज?
हो नि यार,
के अरे
ललितपुरमा आएर
बवाल ठाउँमा आइसक्यो।
सही भयो
फुटसल बवाल रहेछ त है। हामी पनि रनिङ हान्नु आउनु पर्ला बिहान बिहान भन्नु नमिल्ने है केटा। छिर्ने र भित्र
के हुनु
कहिले आएको थिइस् क्या त यहाँ? उहाँ नि फेरि इलाका भन्छ साह्रै, कहिले आएको दाइ? म आएको छु यस्तो उस्तो भनेर अब तँलाई भन्न। फर्स्ट टाइम आएको छ त्यो पनि के अरे मेरो इलाका अरे क्या। गफ दिने नि सीमा हुन्छ नि होइन, यसले गफ दियो क्या मलाई, जोतमा गफ दियो।
इलाका त्यो
यो चाहिँ इँटा भट्ट रहेछ, ललितपुरको इँटा भट्ट। बाबा
वडा नम्बर कसले गयो, कहाँ गयो?
बल कहाँ गयो त यार? बल गयो भनेर बिजोग छ यहाँ। हामी उमेर जाँदा त टेन्सन छैन है, बाहिर बल गयो भनेर चिन्ता।
बुढो भइसक्यो,
त्यही त भाइहरू यार, बल गयो भनेर टेन्सन लिइरहेछ। 32को उमेर गइसक्यो, अझै टेन्सन छैन, गर्लफ्रेन्ड छैन होइन।
बुढी गइसक्यो, कसरी छोड्नु तपाईँहरूलाई?
हुग्रा हुग्रा ए भान्जा
भयो लिएर आउनु, म पनि पर्छ क्या।
भान्जा भान्जा तिमी गर्न स्याक्राक स्याक्राक गर्दै अनि आइ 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 आइ।
ल्याउने ल्याउनु हजुर।
ऊ यो के पोलेको साँच्ची? ओ केटा यो गोबर हो, यो के आगो बाल्नुलाई हो?
गोबर हो नि त्यो, आगो बाल्नु
ओ यता त मैले त्यो के अरे तराईतिर जस्तै लाग्यो त, तराई हो यो, सेम तराईमा जस्तै गरिरहेको छ हेर त, गोबरलाई त्यस्तो गरेर।
तराई त होइन, हाम्रो तराईतिर जस्तो हुन्छ।
हाम्रो भान्जा चाहिँ गयो त, हान्दै वान वान खतरा हान्दै भान्जा। हाम्रो भान्जा बब्बाल है, बब्बाल बब्बाल।
भान्जा, ओ भान्जा, सिधा हान्यो त। के छ त मेरो भतिज अनि खबर?
ठिक छ, आफ्नो इलाकामा आउँदा छुट्टै हुँदो रहेछ क्या, अब के भन्नु खै।
हाम्रो भान्जा चाहिँ बल खेलिरहेछ। ए, हाम्रो कुकुर आयो। आइज भाइ, आइज, फोटो खिच, आइज। आइज, फोटो खिच। ल, आउँदै खेल्छ तर अनुमति। के छ?
चिने हो नि त
के छ? ज्ञानी हुनुपर्छ ल। मैले त्यति धेरै कुकुरहरूलाई त्यति धेरै छुइनँ क्या होइन, डर लाग्छ मा, तर कति राम्रो, कति आनन्दको क्या है।
दाजुहरूसँग। ला
समात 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 समातिसक्यो। हाम्रो भाइ खतरा हो नि, खेलाडी हो नि भाइ, यो खेलाडी हो नि होइन भाइ, तिमी जमानादेखिको हो नि। के छ भाउ? हेर त हाँस्यो कि राम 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 राम, भोलि खेलेर आयो कि? बस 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 बस, आनन्दले बस। दाजु न।
भन्छ दाइ, दाइ भनेको त हो नि।
ए मासै मलाई नचाट्न यार, तैँले चाटेर हुन्छ? चाट्नु पर्ने मान्छेले चाटेर छैन, तैँले चाटेर हुन्छ भाइ। फेरि होइन तेरो पनि होइन, म बबाल पारेर होइन धोजी चढाइन्छ नि।
पसिनै पसिना भयो मेरो फोटो, ए मेरो
सो गाइस, अहिले चाहिँ हामी फुटबल खेलिएर मासले होइन बबाल, अब चाहिँ बबाल फुटबल खेलियो, त्यसपछि त लाग्यो कुनै धुलै धुलो भयो यार।
रोनाल्डोलाई पनि पछि पार्ने गरी।
तर म त अरूभन्दा पनि मासले मेरो त हेर्नु न खुट्टा धुलै धुलोले गर्दाखेरि
ए कालै हो, कालो।
कालोमा सेतै सेतो भएको छ नि है। मैले कसरी यसरी हानेको नि त, यसरी हानेको नि त, खासमा त यसले हाने होइन, यसले
यस्तोले नै हान्ने हो कि यस्तोले?
चप्पल चुट्कियो हो। ए चुड्किसकेको रहेछ नि त दादा नि। ए मान्छे हँ,
पनि यतापट्टि पनि ए दाइ त
ए जाओस् मान्छे त ल न ल के हो। अनि फुटबल खेल्ने बित्तिकै त नि एक दिन फुटबल खेल्ने बित्तिकै यस्तो हुन्छ हालत। हामी चाहिँ फेरि आइसकेको छौँ फर्केर अब हाम्रो आफ्नै इलाका, तेरो त इलाका सबै इलाका हेर्छ। हामी चाहिँ आफ्नै ठाउँमा आइसकेको छ। हामी चाहिँ छ्यासीको डाँडामा आइपुगिसक्यौँ, माथि पुग्यौँ कहिले नगएको ठाउँमा। जोस् उकालो पनि माथि खतरै घुमेका आइयो, रमाइलो भयो, जोस् बवालै गरियो। रमाइलो त गर्नुपर्छ, यस्तै हो, कहिलेकाहीँ हिँडिन्छ होइन। रोड त अझै पनि सुन्ने छ यार, 4:30 भइसक्यो, सुनसान छ यार। यता रुख सुके पनि बवाल छ यार।
आएर के गर्ने?
कस्तो लाग्यो त आज घुम्न जाँदाखेरि?
यस्तो राम्रो नि होइन, नराम्रो
भान्जा
मलाई चाहिँ नरमाइलो लाग्यो।
नि।
केटाहरूलाई घरमा यस्तो राम्रो ठाउँमा पनि गएर चाहिँ
मलाई आन्टी बनाएको छ,
मलाई चाहिँ नरमाइलो लाग्यो, आन्टी बनाइदियो आज मलाई।
आन्टी बनायो,
हेर त हाम्रो यस्तो हेर्छ भान्जालाई यार, आन्टी भन्ने बिचरा आँसु पुस्दै
आन्टी भनेर बिचरा तपाईँलाई त्यही भनेर मैले यस्तो नहुने
I I I I. जस मलाई चाहिँ राम्रो रमाइलो लाग्यो।
अब म यो कपाल सबै काटिदिन्छु यार।
जस फुटबल पनि खेलियो होइन, बवाल लाग्यो, चप्पल पनि छिनाइयो झन्डै दुइटै होइन, जस बवाल लाग्यो।
सबै तल तल काट्नु क्या, गाडी पछाडि त्यो कुन टेपर फिट हान्नु भएको होइन।
अब होइन, अहिले नकाट्ने कि यो काटेर नि काम छैन, कहीँ जानुपर्ने छैन, के अरे कतै हिँड्नु पऱ्यो भने मात्रै काट्ने हो नि।
नकाट मुला, नकाट नकाट। अब चाहिँ घर छेउछाउमै आइपुगिसक्यो। हाम्रो केटाहरू गलेर खतरा खुद्रुकै भइसक्यो है केटा तिमीहरू। म त्यस्तै के गर्नु, यस्तै छ।
काम पनि हुँदैन, फुर्सद पनि हुँदैन।
त्यही हो त्यही हो त्यही हो। पसनी यो घर कस्तो अचम्मको छ क्या है, हेर्दा यत्रो देखिन्छ क्या है, पर ठुलो छ होइन। यो कसको होटल हो यो? क्याफे यहाँ छैन है। प्रमोसन हानिदिउँ त मुला। पसन प्रमोसन हानिदिउँ त तेरो होटलको। उदयपुरे उमा खाजा घरमा चाहिँ तपाईँहरू सबैजना आइदिनु होला। यो घर सो हो पसन यार, सेक्छले त यार। सो इमो इसे इसे हो इसे साउ हो पो हो।
लोकेसनको भिडियो बनाउन।
यो चाहिँ लोकेसन हो हाम्रो, के अरे यता घर जाने बाटो चाहिँ यो हो।
शेरको राज्यमा जाने कहाँ भन्ने कुरा।
के अरे फेरि भन्न एकचोटि, के शेरको गुफामा।
राज्य राजाले भनेको एउटा कुरा फाइनल हुन्छ, दोहोऱ्याएर भन्ने कुरा छैन।
Oh my God. हँसाइ पनि ल, हामी आइसकेको छौँ घर।
A few moments later.
So हामी चाहिँ आएर चटपटे पनि माकुरी एक थाल थियो होइन, चटपटे पनि खाइसक्यौँ। अनि सुदी भान्जा पनि गइसक्यो होइन। चटपटे चाहिँ लास्टै मिठो, लास्टै मिठो। यता भति छ, तर पिरो क्या, खुर्सानी यति धेरै पिरो थियो नि है।
हो नि दादा, खुर्सानी त म त गुलियो सोच्थेँ पहिला, पिरो हुँदो रहेछ।
खुर्सानी पिरो हटाउनको लागि मैले के खाइरहेको थाहा छ, पानीले पनि नभएर माकुरी कोदोको जाँड खाइरहेको छु क्या।
गुलियो।
त्यही पिरो छ नि, यति पिरो छ सोच्नै नसक्ने कि पिरो। चटपट यति धेरै खाएको भने यो प्लेटको यति भरि प्लेटभरि थियो क्या। ल आज चाहिँ हामी जति घुम्न घुमियो, जे जे गर्न गरियो सबै गरियो होइन, रमाइलो भयो। अब चाहिँ मेरो भिडियो धेरै लङ पनि भइसक्यो, लङ भिडियो हालेर काम छैन। तपाईँ मेरो च्यानलमा हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइबर गर्न चाहिँ नबिर्सिनु होला। यसो कस्तो लाग्यो त्यस्तै कमेन्ट पनि गरिदिनु होला। सो गाइज अहिलेलाई यति भन्दै म नेक्स्ट भिडियो चाँडै भेट्ने निदो गर्दै यो भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु। हस् त, नमस्कार, बाई बाई, जय नेपाल।